नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। संविधान जोगाउने जिम्मा कंग्रेसको काँधमा आएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको भनाई। शनिबार बाँकेका 6 सहित 9 जनामा कोरोना पुष्टि, 19 जना डिस्चार्ज। नेपालमा शनिबार थप 240 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,67,056 पुग्यो। पुष्पकमल दाहाल र माधव नेपाललाई पार्टीमा फर्कन प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 1 लाई फराकिलो अन्तरले हराउँदै एपीएफको सुखद सुरुवात। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संविधान जोगाउने जिम्मा नेपाली कंग्रेसको काँधमा आएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालले बताएका छन्। नेपाली कंग्रेस नेपालगञ्ज उपमहानगरपालिका कमिटिले आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै केन्द्रीय सदस्य डाक्टर रिजालले संविधानलाई भत्काएर चुनावमा जान नसकिने जिकिर गर्दै सग्लो संविधान शिरमा राखेर मात्र जनतामा जानुपर्ने बताए। चुनाव हुन्छ भन्ने भ्रममा कोही पनि पर्न नहुने बताउँदै उनले चुनाव गर्नलाई संविधान भत्काएर संसद विघटन गरिएको नभई सत्तामा बसिरहन बदनियतपूर्ण तरिकाले संसद विघटन गरिएको जिकिर गरेका छन्।
काङ्ग्रेस सत्तामा जान्छ, काङ्ग्रेसले नेपाललाई समृद्धिको बाटोमा अगाडि लिएर हिँड्छ, तर संविधान भत्काएर होइन, संविधान शिरमा राखेर जान्छ काङ्ग्रेस। संविधान शिरमा राखेर संसदमा काङ्ग्रेस जान्छ, संविधान शिरमा राखेर जनताको घरमा जान्छ। यसकारण संविधान शिरमा राखेर जान्छ कि यो संविधानले नेपाली जनतालाई मालिक बनाएको छ। नेपालको मालिक नेपाली जनता हो। नेपाली जनताका आशीर्वाद माग्न राखे, मत माग्न राखे, तपाईँलाई मालिक मान्छु, जनता जनार्दन हो, तपाईँलाई मालिक बनाउने, जनार्दन बनाउने संविधान शिरमा बोकेर आएको छु भनेर जाने हो काङ्ग्रेस। ओलीको जस्तो संविधानलाई आगो लगाएर, संविधानलाई किल्च्याएर, संविधानलाई च्यातेर, संविधानलाई भाँडेर चुनावमा पुगिँदैन। ओलीले चुनाव गर्नका लागि संसद विघटन गरेका होइनन्। चुनाव गर्ने मान्छे पार्टी फुटाएर चुनावमा जाँदैन।
पूर्व मन्त्री समेत रहेका डाक्टर रिजालले संविधान भत्काउने प्रधानमन्त्री केपी शर्मा ओलीको विदाई अवश्यम्भावी रहेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी मर्यादामा बस्न नसक्दा केपी ओली प्रवृत्ति बढेको भन्दै राष्ट्रपतिलाई ओली गुटको सदस्य बनेर नभई आफ्नो मर्यादामा बस्न चेतावनी दिएका छन्। विरोध सभालाई बाँके कंग्रेस सभापति किरण कोइराला, लुम्बिनी प्रदेश सभा सदस्य सुरेन्द्र हमाल, मोहम्मद याकुब अन्सारी, क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रमेश कुमार गुप्ता लगायतले सम्बोधन गर्दै प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक कदम भएकोले यसका विरुद्ध निरन्तर आन्दोलनको विकल्प नभएको धारणा राखेका थिए। नगर सभापति प्रशान्त विष्टको सभापतित्वमा भएको विरोध सभा कार्यक्रमको सञ्चालन ध्रुव प्रसाद दाहालले गरेका थिए। शनिबार नै डुडुवा गाउँपालिका कमिटिले आयोजना गरेको विरोध सभालाई पनि डाक्टर रिजालले सम्बोधन गरेका छन्। जिल्ला सभापति कोइराला, गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरी, क्षेत्रीय सभापति गुप्ता, प्रदेशसभा उम्मेद्वार निरञ्जन सिंह सिंजापति लगायतले बनकटीमा आयोजित सभालाई सम्बोधन गरेका छन्। विरोध सभा कंग्रेस गाउँपालिका सभापति छोटेलाल वर्माको सभापतित्वमा सम्पन्न भएको थियो। बाँकेको जानकी गाउँपालिकाका महिलाहरूलाई निशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। महिला जनचेतनामूलक अभियान अन्तर्गत बी your self नामक संस्थाले शनिबार प्याड वितरण गरेको हो। कार्यक्रममा 200 जनालाई वितरण गरिएको संस्थाका अध्यक्ष गौरव शाहले जानकारी दिएका छन्। कार्यक्रममा संस्थाकी उपाध्यक्ष अनुपा चौधरी, कोषाध्यक्ष प्रेक्षा केसी, पूर्व मिस नेपालगञ्ज सुमन थापा, मधु योगी लगायतले सामग्री हस्तान्तरण गरेका हुन्। वितरण कार्यक्रममा महिनावारीका बारेमा जनचेतनामूलक नृत्य नाटक प्रदर्शन गर्नुका साथै जानकारी समेत प्रदान गरिएको थियो। युवाहरूद्वारा स्वतःस्फूर्त रूपमा गठित संस्थाले आर्थिक सङ्कलन गरी विपन्न तथा असहायहरूलाई खाना खुवाउने लगायतका क्रियाकलापहरू गर्दै आएको सचिव करण शाहले जानकारी दिएका छन्। कार्यक्रममा A&B trade suppliers, Vinayak medical, Shubham general store लगायतले विभिन्न सामग्री हस्तान्तरण गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 वसुदेवपुर कटलियाकी एक अपाङ्गता भएकी महिलालाई व्हीलचेयर वितरण गरिएको छ।
शनिबार काठमाडौँ स्थित अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा कार्यरत संस्था स्वावलम्बन जीवन पद्धति अवधारणाको सहयोगमा साझा चौतारी नेपाल बाँकेका अध्यक्ष श्री भुवन गौतमले स्थानीय 65 वर्षीय कैलाशा कोरीलाई एक थान व्हीलचेयर प्रदान गरेका हुन्। एक दशक अघिदेखि प्रेसरका कारण कम्मरदेखि मुनिको भाग नचल्ने समस्याबाट ग्रसित उनलाई आर्थिक अवस्था कमजोर भएकै कारण उक्त संस्थाबाट व्हीलचेयर वितरण गरिएको अध्यक्ष गौतमले बताएका छन्।
स्वावलम्बन जीवन पद्धति अवधारणा भन्ने संस्था काठमाडौँमा छ, जसको ऊ कृष्ण गौतम हो। उसैको उसबाट सहयोगमा मैले चाहिँ एउटा निम्न वर्गको एउटा कोरी जात, सानै जात हो, कैलाश कोरीलाई चाहिँ आर्थिक स्थिति दयनीय छ, हिँड्न सक्दैन। त्यस कारणले उनलाई एउटा ठाउँ ठाउँमा जान मनोबल बढोस् भन्ने हेतुले चाहिँ दिन लागेको।
हस्तान्तरण कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 का वडा सदस्य नन्के धोबी, साबिक वसुदेवपुर गाउँ विकास समितिका अध्यक्ष बलराम पुन लगायत स्थानीय बासिन्दाहरूको सहभागिता रहेको थियो। शनिबार बाँकेका 6 सहित 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेका पुष्टि हुनेमा एक महिला र 5 पुरुष रहेका छन्। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार भेरी अस्पताल नेपालगञ्जको ल्याबमा 1 जना, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा 3 जना र बागेश्वरी ल्याबमा 2 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै बाँकेमा कोरोनाबाट संक्रमित हुनेको संख्या 4549 पुगेको छ। अहिले 102 जना संक्रमितहरूले उपचार गरिरहेका छन्। बाँकेमा कोरोना संक्रमण रोगको प्रकोप दर प्रति सयमा 0.76% रहेको छ। यसैगरी बाँकेका विभिन्न प्रयोगशालामा गरिएको अन्य जिल्लाका 3 जनामा पनि कोरोना पुष्टि भएको छ। संक्रमित हुनेमा सबै महिलाहरू रहेको केन्द्रले जनाएको छ। बाँकेमा शनिबार 19 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 10 महिला र 9 पुरुष रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 4398 पुगेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। बाँकेमा कोरोना संक्रमित बिरामीको निको हुने दर 96.68% रहेको छ। शनिबार नेपालमा थप 240 जनामा कोरोना पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शनिबार नेपालमा थप 240 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,056 पुगेको छ। यस्तै कोरोनाकै कारण थप 6 जनाको ज्यान गएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 1954 पुगेको छ। यस्तै थप 477 जना कोरोना मुक्त हुँदा हालसम्म 2,61,044 जना संक्रमण मुक्त भएका छन्। नेपालमा 4058 जना हाल आइसोलेसनमा रहेका छन् भने 231 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 20,08,944 वटा PCR गरिएको छ। नेपाली कंग्रेसले शनिबार देशैभर विरोध कार्यक्रमहरू गरेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार देशका सबै स्थानीय तहमा प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसले 753 स्थानीय तहमा शनिबार प्रदर्शन गरेको हो। यस्तै क्रममा प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार बसन्तपुरमा कंग्रेसले प्रदर्शन गर्यो। प्रदर्शनपछि आयोजित सभामा कंग्रेसका नेता प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा नभएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन सिफारिस गरेको भन्दै कंग्रेस टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। संविधानको पालक भएकोले असंवैधानिक काम हुन नदिनु राष्ट्रपतिको दायित्व भए तापनि राष्ट्रपति त्यसमा चुकेको उनले बताए। नेता सिंहले मुलुकमा निर्वाचनको घोषणा गरे तापनि निर्वाचनमा जाने आँट नेकपाका नेताहरूमा नभएको तर्क गरेका छन्। सभामा नेपाल विद्यार्थी संघका महामन्त्री मनोज वैद्यले प्रधानमन्त्री ओलीले संसद विघटन गरेर लोकतन्त्रको हत्या गरेको आरोप लगाएका छन्। उनले ओली नेतृत्वको सरकार निरङ्कुशतातर्फ गएको भन्दै आफूहरूले यसअघि नै आवाज उठाएको र अब पनि ओली प्रवृत्तिको विरोध जारी राख्ने बताएका छन्।
यसअघि कंग्रेसले पुस 25 गते 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा र पुस 13 गते 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि कंग्रेस यतिबेला आन्दोलित रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई पार्टीमा फर्किन आह्वान गरेका छन्। शनिबार काठमाडौँमा प्रदेश नम्बर 1 का कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपाले कसैको पनि पद नखोसेको उल्लेख गर्दै पार्टीमा फर्कन प्रचण्ड र नेपाललाई सुझाव दिएका हुन्। यस्तै ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहलाई पार्टीमा नफर्किए चुनावमा सहभागी हुन समेत आग्रह गरेका छन्। यस्तै उनले प्रचण्डलाई 3 वर्षसम्म प्रचण्डलाई कम्युनिस्ट तालमा हिँड्न सिकाएको भए तापनि नसकेको भन्दै कटाक्ष गरे। प्रधानमन्त्री ओलीले देशका राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत, निर्वाचन आयोग लगायतमाथि अनावश्यक दबाब दिने र गाली बेइज्जती गरेको आरोप लगाएका छन्। पार्टी अध्यक्ष विरुद्ध अराजक, अनुशासनहीन ढंगले सडक सञ्चार माध्यमहरूमा गएर असभ्य बोल्ने काम भएको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। प्रतिनिधि सभा विघटनको मुद्दा संवैधानिक इजलासमा कि बृहत इजलासमा भन्ने विवाद गरेर अर्को थापिएको उनको आरोप रहेको छ। यस्तै उनले प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन अवस्थामा रहेको बेला कुनै न्यायाधीशलाई नभेटेको भन्दै न्यायाधीशहरूलाई भेटेको प्रमाण देखाउन चुनौती दिएका छन्। ओलीले केही विषय नपाएपछि मन्त्री परिषदले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयमा धारा खुलाइएको छैन भनेर टिप्पणी गरेको पनि तर्क गरेका छन्। भेलामा नेकपा ओली पक्षका नेता सुभाष चन्द्र नेमाङले संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा चलिरहेकोले आफू बोल्न नमिल्ने बताएका छन्। आफूले यसअघि बोलेको मिडियाप्रति टीका टिप्पणी उठेको भन्दै उनले संसद विघटन प्रधानमन्त्रीको अधिकार भएको धारणा राखेका छन्। संसद विघटनको मुद्दा सर्वोच्च अदालतले टुङ्गो लगाउने भने पनि संसद विघटन गरेर घोषणा गरिएको निर्वाचन भने हुने उनले ठोकुवा गरेका छन्। उनले अध्यक्ष केपी शर्मा ओली र महासचिव विष्णु प्रसाद पौडेल रहेको पार्टीले नै आधिकारिकता पाउने तर्क गरेका छन्। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले सबै न्यायालयहरूप्रति जनताले आशा गरेको बताएका छन्। संसद विघटन विरुद्ध शनिबार माइती घरमा बृहत नागरिक आन्दोलनमा पुगेका केसीले गैर संवैधानिक कामलाई न्यायालयले सच्याउने भन्दै न्यायालयप्रति जनताले आशा गरेको बताएका हुन्। संसद नै विघटन भइसकेको अवस्थामा संविधानको रक्षा गर्ने काम न्यायालयको भए तापनि डाक्टर केसीले उक्त कुरा दोहोर्याएका छन्। संवैधानिक अङ्गहरू जनताको सेवा गर्नका लागि बनाइएको भन्दै उनले जनतालाई रैती बनाउनका लागि नभई जनताका अधिकार स्थापित गर्नका लागि भएको बताएका छन्। आफ्नो कुर्सी हल्लिन थालिसकेपछि ओलीले संवैधानिक अङ्गलाई भङ्ग गरेको उनको आरोप रहेको छ। दुई तिहाई मतसहितको सरकार बनाएपछि जनताका लागि काम गर्ने मुलुकमा स्थायित्व कायम हुन्छ भन्ने विश्वास लिए तापनि जनताको आशा विपरीत प्रधानमन्त्री ओलीले तानाशाही प्रवृत्ति देखाएको उनले उल्लेख गरेका छन्। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। प्रधानमन्त्री कप क्रिकेटमा शनिबार एपीएफले जित निकालेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न खेलमा विभागीय टोली एपीएफले जित निकालेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न खेलमा एपीएफले प्रदेश नम्बर 1लाई 135 रनले हराउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। टस हारेर ब्याटिङमा उत्रिएको एपीएफले आसिफ शेखको आक्रामक अर्धशतकको सहायतामा 243 रन जोडेको थियो। एपीएफले 48.4 ओभरमा सबै विकेट गुमाउँदै 244 रनको लक्ष्य प्रस्तुत गरेको थियो। एपीएफका लागि आसिफ शेखले सर्वाधिक 59 रन बनाउँदा बसन्त रेग्मीले 40 रन जोडे। यस्तै सुदीप जोराले 30, कप्तान शरद भेषवाकरले 20 तथा ओपनर सुभाष ठकुरेलले 19 रन जोडे। बलिङतर्फ प्रदेश नम्बर 1 का लागि फिरदोस अन्सारी, दिपेश कौडेल, हेमन्त राई र श्रवण यादवले समान 2-2 विकेट लिँदा सोनु मण्डल र जोसक खड्काले समान 1-1 विकेट लिए। 244 रनको लक्ष्यको पछ्याएको 1 नम्बर प्रदेश 42.4 ओभरमा सबै विकेट गुमाउँदै 108 रनमा सीमित भयो। सुरुबाटै ब्याटिङमा धर्मरायको प्रदेश नम्बर 1 का लागि मिसन थापाले सर्वाधिक 18 रन बनाउँदा फिरदोस अन्सारीले 17 तथा दिपेश कौडेलले 16 रन बनाए। त्यस बाहेकका ब्याट्सम्यानले उल्लेखनीय योगदान गर्न सकेनन्। प्रदेश नम्बर 1लाई सस्तैमा समेट्न एपीएफका अविनाश बोहराले सर्वाधिक 5 विकेट लिए। यस्तै बसन्त रेग्मीले 2 विकेट लिँदा किशोर महतो र शरद भेषवाकरले समान 1-1 विकेट लिएका थिए। बागेश्वरी समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। संविधान जोगाउने जिम्मा कंग्रेसको काँधमा आएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको भनाई।
शनिबार बाँकेका 6 सहित 9 जनामा कोरोना पुष्टि, 19 जना डिस्चार्ज। नेपालमा शनिबार थप 240 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,67,056 पुग्यो। पुष्पकमल दाहाल र माधव नेपाललाई पार्टीमा फर्कन प्रधानमन्त्री केपी शर्मा ओलीको सुझाव। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश नम्बर 1लाई फराकिलो अन्तरले हराउँदै एपीएफको सुखद सुरुवात। हवस् त समाचार सकियो। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।